नमस्कार,
नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म कालिका सिपाकोटी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली राजनीतिक भेटघाटमा व्यस्त, केही बेरमा समकक्षी खच्याङसँग भेटवार्ता गर्दै।
नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धनका लागि बेइजिङमा मैत्रीपूर्ण दौडको आयोजना, प्रधानमन्त्री पनि सहभागी।
नेपालकै पहिलो कलंकी स्थित अन्डरपास रोड निर्माण अन्तिम चरणमा, 97% काम पूरा, एक महिनाभित्र सञ्चालनमा आउने।
चौतर्फी आलोचनापछि अमेरिकी राष्ट्रपतिले सच्याए आप्रवासी सम्बन्धी निर्णय, अवैध आप्रवासीका परिवार एकैसाथ बस्न पाउने।
र विश्वकपमा आज अर्जेन्टिना र क्रोएसिया भिड्दै, फ्रान्सले पेरु तथा डेनमार्कले अस्ट्रेलियाको सामना गर्ने।
प्रभा, चीन भ्रमणमा रहेका केपी शर्मा ओली यतिबेला राजनैतिक भेटघाटमा व्यस्त छन् र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण सम्बन्धी खबर आजको मूल खबरको रूपमा रहेको छ।
हो कालिका, र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले आज समकक्षी ली खच्याङसँग भेटवार्ता गर्दैछन्।
अब प्रधानमन्त्रीको चीन भ्रमण सम्बन्धी प्रसंग।
साथमा
हर्पल रिच राइस, हामी गृहिणीको number 1 choice, Harpal rich rice.
Vijaya सिमेन्टको master builder OPC cement, building your future.
चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले आज समकक्षी ली खच्याङसँग भेटवार्ता गर्दैछन्। ओली र लीबीच करिब 6वटा समझदारी पत्रमा हस्ताक्षर समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपाली समय अनुसार 2:45 बजे ग्रेट हल अफ the पिपुलमा दुई प्रधानमन्त्री बीच करिब 45 मिनट कुराकानी हुनेछ। नेपाली र चिनिया प्रतिनिधि मण्डल बीचको भेटवार्ता लगत्तै आधा दर्जन भन्दा बढी सहमति पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले जनाएको हो। आजै प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनरबाट सम्मान गर्नेछ भने प्रधानमन्त्री लीले आयोजना गर्ने रात्रि भोजमा प्रधानमन्त्री ओली सहित नेपाली प्रतिनिधि मण्डल सहभागी हुनेछ। यसैबीच प्रधानमन्त्री ओलीले आज बिहान चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीसँग भेटवार्ता गरेका छन्। भेटमा प्रधानमन्त्री ओलीले नेपालमा कम्युनिस्ट आन्दोलन र सफलता, वाम एकता लगायतबारे जानकारी गराएको बताइएको छ। सो क्रममा दुई मुलुकका कम्युनिस्ट पार्टी बीचको सहकार्यमा समेत ओलीले विशेष जोड दिए। ओलीले चिनिया नेशनल कंग्रेस स्थायी समितिका अध्यक्ष ली झ्याङजुसँग पनि भेटवार्ता गरे। प्रधानमन्त्री ओली भोलि तिब्बत जाने कार्यक्रम छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली बेइजिङमा आयोजित मैत्रीपूर्ण दौडमा सहभागी भएका छन्। सरकारले अघि सारेको नेपाल भ्रमण 2020 को प्रवर्धन गर्न प्रधानमन्त्री ओलीको उपस्थितिमा नेपाली दूतावासले बेइजिङमै मैत्रीपूर्ण दौड आयोजना गरेको हो। करिब 200 नेपाली र चिनिया अधिकारीहरू सहभागी दौडको प्रधानमन्त्री ओलीले उद्घाटन गरेका थिए। 6 दिने चीन भ्रमणको दोस्रो दिन प्रधानमन्त्री केपी ओलीले महत्वपूर्ण भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले राष्ट्रपति सी जिनपिङसँग शिष्टाचार भेटवार्ता गरी चिनिया नेतृत्वसँग सहकार्यको इच्छा व्यक्त गरे भने राष्ट्रपति सीले नेपालको विकासमा सहयात्री बन्न तयार रहेको प्रतिबद्धता जनाएका छन्।
प्रधानमन्त्री केपी ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग बुधबार भेटवार्ता गरेका छन्। झण्डै एक घण्टा लामो भेटवार्तामा पूर्वाधार विकास नेपालको प्राथमिकता रहेको भन्दै प्रधानमन्त्री ओलीले रेलवे र उत्तर दक्षिण जोड्ने सड़क तथा नाका खुलाउनु पर्नेमा जोड़ दिएका थिए। चिनिया राष्ट्रपति सीले भने नेपालको विकास यात्रामा आफूहरू साझेदार बन्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेको परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिए।
क्रस बोर्डर रेलवे र उत्तर दक्षिण नाकाहरू सहितको जुन अघि पनि हामीले भन्यौँ मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क चाहिँ चीनसँगको साझेदारीमा हाम्रो उच्च प्राथमिकताको विषय हो। त्यो कुरालाई हामीले जोड दियौँ, जसलाई उहाँले मैले अघि भने जस्तो उल्लेखै गरेर सिङ्घाई टिबेट रेल जो अहिले सिगात्सेसम्म पुगेको छ, छिटै काठमाडौँ पुग्ने कुरामा चाहिँ आफू पूर्ण विश्वस्त रहेको र दुवै तर्फका अधिकारीहरूलाई यो यसको अध्ययनलाई एक्सपिडाइट गर्न, एक्सपिडियसली त्यसलाई अगाडि बढाउनको निम्ति उहाँ निर्देशन दिने कुरा समेत उहाँले गर्नु।
राजधानी बेजिङ स्थित ग्रेट हल अफ पिपलमा भएको भेटवार्तामा क्रस रोड इकोनोमी, स्वतन्त्र व्यापार, नेपालमा रहेको तेल र ग्यासको उत्खनन, हवाई सेवा प्रवर्धन, तिब्बती राजमार्ग नाकाको उपयोग, पर्यटन, ऊर्जा साथै नेपाली उत्पादनलाई चिनिया बजारसम्म पुर्याउने विषयमा समेत छलफल भएको बताइएको छ।
बीआरआई फ्रेमवर्कभित्र रहेर र अरू एआइआइबी लगायतका विभिन्न मल्टिल्याटरल जुन हाम्रा फोरमहरू छन् सहयोगका, ती फोरमहरू मार्फत सहयोग गर्न चीन सदैव तत्पर रहेको विश्वास उहाँले दिलाउनु भएको छ।
भेटवार्तामा चिनिया राष्ट्रपतिले स्वतन्त्र राष्ट्र नेपालले भारत र चीनसँग हातेमालो गरी अघि बढ्नुपर्ने बताएका थिए। प्रधानमन्त्री ओलीले नेपालमा राजनैतिक स्थायित्व कायम भएको भन्दै चिनिया नेतृत्वसँग मिलेर काम गर्न इच्छुक रहेको भेटवार्तामा बताए। प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीलाई नेपाल भ्रमणको निम्तो समेत दिएका छन्।
चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा दुई देशका सरकारी र निजी कम्पनीबीच विभिन्न 8 परियोजना निर्माणमा हस्ताक्षर भएको छ। बेजिङ स्थित नेपाली दूतावासमा बुधबार आयोजित एक समारोहमा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ताबीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर भएको हो।
दैनिक 3000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने हुवासिन सिमेन्ट उद्योग स्थापनाका लागि हस्ताक्षर भएको छ। सो परियोजनामा हुवासिनले 14 अर्ब 40 करोड लगानी गर्नेछ। सो परियोजनाले 1000 जनालाई रोजगारीको अवसर प्रदान गर्नेछ। पूर्वी तराईको सिंचाई प्रणालीलाई व्यवस्थित गर्न निर्माण गर्न लागि बिरिङ, कमला, कन्काई नदी सिंचाई परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने सम्बन्धमा दुई पक्षीय समझदारी पत्रमा हस्ताक्षर भयो। फलफूल उद्योग स्थापनाका लागि नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष भवानी राणा र चिनिया लगानीकर्ता बीच समझदारी पत्रमा हस्ताक्षर भयो। 164 मेगावाट क्षमताको नेपाल काली गण्डकी गर्ज जलविद्युत आयोजना निर्माणमा हस्ताक्षर भयो। 40.27 मेगावाट क्षमताको सिउरी न्यादी जलविद्युत आयोजना EPCF मोडेलमा निर्माण गर्न सम्झौता भयो। नेपाल पस्मिना उद्योग संघ र OBOR परियोजना अन्तर्गत अन्तर्राष्ट्रिय व्यापार प्लेटफर्म बीच 2 लाखदेखि 5 लाख थान पस्मिना खरिदका लागि समझदारी पत्रमा हस्ताक्षर भयो। OBOR Nepal स्थित राष्ट्रिय कमिटिका अध्यक्ष भास्कर राजराज कर्णिकारले पनि समझदारी पत्रमा हस्ताक्षर हुनुले दुई देश बीचको पारस्परिक सम्बन्ध अझ प्रगाढ बन्ने विश्वास व्यक्त गरेका छन्। 600 मेगावाट क्षमताको मर्स्याङदी क्यास्केड जलविद्युत परियोजना निर्माणका लागि ढाँचागत सम्झौता भयो। 27 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि पनि दुई देशबीच समझदारी भएको छ। 75 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजना निर्माणका लागि पनि दुई देशबीच समझदारी भएको छ। बेइजिङबाट रविन्द्र श्रेष्ठको साथमा शिव दाहालको रिपोर्ट।
विश्व अर्थतन्त्रको उदयमान शक्ति चीन र भारत दुवै नेपालका छिमेकी हुन्। भूराजनीति अनुकूल हुने रणनीति अख्तियार गरी नेपालले आर्थिक र सैन्य रूपमा समेत बलिया छिमेकीबाट पर्याप्त लाभ लिन सक्ने सम्भावना छ।
नेपालको उत्तरी छिमेकी चीन जनसंख्याको हिसाबले विश्वमै पहिलो, अर्थतन्त्रमा दोस्रो र भौगोलिक क्षेत्रफलको आधारमा चौथो ठूलो मुलुक हो। नेपालभन्दा करिब 65 गुणा ठूलो मुलुक चीनमा कम्युनिस्ट समाजवादी राजनीतिक व्यवस्था छ भने सन् 2018 मा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको कंग्रेसबाट पार्टी महासचिव सी जिनपिङलाई आजीवन राष्ट्रपति रहने गरी विधान संशोधन गरिएको छ। उता दक्षिणी छिमेकी भारत जनसंख्याको दृष्टिले विश्वमा दोस्रो, अर्थतन्त्रमा पाँचौं र भूगोलमा सातौं ठूलो मुलुक हो। नेपालभन्दा करिब 22 गुणा ठूलो भारतले बहुदलीय प्रजातान्त्रिक व्यवस्था अंगालेको छ भने मुलुकको कार्यकारीका रूपमा भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी प्रधानमन्त्री छन्। चीन र भारत दुवै आणविक शक्ति सम्पन्न मुलुक समेत हुन्। तर विश्व अर्थतन्त्रका उदयमान शक्ति चीन र भारतको बीचमा रहेको भूपरिवेष्टित मुलुक नेपाल भने गरिबी र पछौटेपनको सामना गरिरहेको छ। नेपालमा अहिले 2/3 बहुमत सहितको कम्युनिस्ट पार्टी सत्तामा छ। यस्तो अवस्थामा भारत र चीनसँग सन्तुलित सम्बन्ध राख्दै दुवै मुलुकबाट थोरै मात्र लाभ लिने हो भने पनि नेपालले आर्थिक विकासमा ठूलो फड्को मार्न सक्छ। विश्व बजारमा उत्पादन निर्यात गर्नेमा चीन र भारत क्रमशः पहिलो र 20औं मुलुक हुन्। आफ्नो उत्पादन बिक्रीका लागि बजार खोजिरहेका दुई छिमेकी बीच पुलको मात्र काम गर्ने हो भने पनि नेपालले प्रशस्त फाइदा लिन सक्छ। स्थल मार्गबाट दुवै मुलुकलाई जोड्ने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीको यसपटकको भ्रमणमा गम्भीरताका साथ उठान गर्नुपर्ने देखिन्छ।
नाकाहरू खोलेर हामीले दुवैतर्फबाट माल सामान सर्वसुलभ गरेर जहाँ जुन सस्तो पाइन्छ, राम्रो पाइन्छ, त्यही किन्ने व्यवस्था भएको निमित्त चाहिँ नाकाहरू खोलिनुपर्छ।
नेपालसँग भारतको मुख्य स्वार्थ भनेको खुल्ला सिमाना र पानी देखिन्छ भने चीनको मुख्य चासो एक चीनप्रति नेपालको प्रतिबद्धता। छिमेकीको यो भावनालाई कूटनीतिक ढंगले उपयोग गर्ने हो भने नेपालका लागि यी दुई मुलुक समृद्धिको अवसर बन्न सक्छ। 19 वर्षपछि भारतीय प्रधानमन्त्रीको 3 पटक नेपालमा भ्रमण हुनु र पछिल्लो समय नेपालमा बढिरहेको चिनिया उच्च नेताहरूको भ्रमणले पनि नेपाललाई दुवै मुलुकले महत्व दिएको देखिन्छ। नेपालमा चीन र भारत दुवैको समान चासो भनेको पश्चिमाहरूले नेपाललाई उपयोग गरेर आफू विरुद्ध कुनै पनि गतिविधि नहोस् भन्नु नै हो। दक्षिण एसियाको सबैभन्दा ठूलो शक्ति भारतले नेपालमा चिनिया प्रभाव कम होस् भन्ने चाहना राखिरहँदा चीनले भने वान बेल्ट वान रोड कार्यक्रम अन्तर्गत स्थल मार्गबाट दक्षिण एसियालाई जोड्न र आफ्नो उत्पादन निर्यात गर्ने योजना अनुसार केरुङ रसुवा हुँदै नेपालबाट भारतसम्म रेलमार्ग जोड्ने रणनीतिमा देखिन्छ। भारतसँग नेपालको धार्मिक, सांस्कृतिक सहित जनस्तरको सम्बन्धलाई पनि नेपालले उपयोग गर्नुपर्छ भने कम्युनिस्ट राजनीतिक व्यवस्था भएको चीनबाट नेपालमा पनि कम्युनिस्ट पार्टीको सरकार भएको बेला राजनीतिक वैचारिक झुकावको उपयोग गर्दै थप फाइदा लिन सकिन्छ। विश्वका दुई शक्तिशाली छिमेकीलाई जोड्दै सन्तुलित ढंगले समदूरीको सम्बन्धको विश्वास दिलाउने हो भने नेपालको पूर्वाधार र औद्योगिक विकासमा छिमेकीको सानो सहयोगले पनि ठूलो टेवा पुग्न सक्छ। त्यसैले भू राजनीतिक धरातलमा बसेर त्रिदेशीय सम्बन्धलाई बलियो बनाउने गरी चातुर्यतापूर्वक नेपालले रणनीतिक भूमिका खेल्दै छिमेकीलाई उपयोग गर्न सक्छ। उद्धव कुमार कार्कीको रिपोर्ट।
नेपाल र चीनबीच दौते सम्बन्ध स्थापना भएको झण्डै 6 दशक पुग्न थालेको छ। यस अवधिमा चीनले नेपालको आर्थिक विकास र पूर्वाधार निर्माणमा निरन्तर सहयोग गर्दै आएको छ।
औपचारिक कूटनीतिक सम्बन्ध स्थापनासँगै चीनले नेपालमा सड़क, जलविद्युतको विकास अनि स्कूलको निर्माणदेखि उद्योगहरूको स्थापनासम्ममा सहयोग गर्दै आएको छ। बाँसबारी छाला जुत्ता, भ्रिकुटी कागज कारखाना, बुटवल धागो कारखाना, इटा र टाइल कारखाना, हेटौँडा कपडा उद्योग, चिनी कारखाना चीनको सहयोगमा नेपालमा स्थापना भएका हुन्। भूकम्प पछिको पुनर्निर्माणमा पनि चीनले नेपाललाई सहयोग गरेको थियो। चीनले नेपाललाई पुनर्निर्माणमा सघाउन करिब 77 अर्ब रूपियाँ प्रदान गर्ने घोषणा गरेको थियो दाता सम्मेलनको बेला। त्यस्तै अरनिको राजमार्ग नेपाललाई तिब्बतसँग जोड्ने पहिलो राजमार्ग हो, जुन नेपाललाई चिनाउने कलाकार अरनिको सम्मानमा चिनिया सहयोगमा निर्माण गरिएको हो।
चीनको सांघाई कन्स्ट्रक्सनले निर्माणको जिम्मेवारी लिएको आयोजना सम्पन्न भएपछि चक्रपथ 8 लेनको हुनेछ। 21 अर्ब 47 करोड़ लागतमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि चिनिया सहयोगमा निर्माण हुँदैछ। सन् 2014 को मेमा सरकारले चिनिया कम्पनी CAMC सँग निर्माण सम्झौता गरेको थियो। उता गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको ठेक्का पनि चिनिया कम्पनीले लिएको छ। अस्पताल, भवन निर्माण, सड़क, जलविद्युत, प्राविधिक शिक्षालय, सुरक्षा निकायका लागि आर्थिक, भौतिक, प्राविधिक लगायत अन्य धेरै क्षेत्रमा चीनले नेपाललाई सहयोग गर्दै आएको छ। वान बेल्ट वान रोड अन्तर्गत चीनले नेपालमा आपसी लगानीको सम्भावना सहित सहकार्यका लागि अनुरोध गरिरहेको छ। यसमा केही केही महत्वपूर्ण सम्झौता समेत भएका छन्। त्यस्तै हिल्साको पुल र पूर्वमा माथिल्लो अरूण जलविद्युत लगायतका परियोजनामा चीनले सहयोग गर्ने बाचा गरेको छ। नेपालको भूकम्प पछिको पुनर्निर्माणमा चिनिया सहयोग अन्तर्गत तातोपानी भन्सार नाका, सिन्धुपाल्चोक अस्पताल र जिरी माविको पुनर्निर्माणमा पनि सहयोग गरेको छ।
प्रभा, छिमेकी राष्ट्र चीनले धेरै नै आर्थिक सहयोग र विभिन्न निर्माणका काम गरेको थियो, यसै सम्बन्धी खबर थियो।
हो कालिका, र यस भ्रमणपछि चीनले कति फलदायी काम गर्छ त्यो भने हेर्न बाँकी नै छ।
काम गर्छ त्यो भने पक्कै पनि।
र चीन भ्रमण, प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको बारेमा थप जानकारी दिन हाम्रो सम्पर्कमा हुनुहुन्छ हाम्रा विशेष संवाददाता शिव दाहाल।
यति बेर
शिव, प्रधानमन्त्री केपी ओलीले आज अहिलेसम्म कुन कुन कार्यक्रममा सहभागी भए र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीले आज समकक्षी ली खच्याङसँग भेटवार्ता गर्दैछन्, यो विषयमा विस्तृतमा जानकारी गराइदिनुहोस् न।
चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओली राजनैतिक भेटघाटमा यतिबेर व्यस्त रहेका छन् र
र कालिका, आज समकक्षी ली खच्याङसँग उनले भेटवार्ता गर्दैछन् र ओली र ली बीच करिब 6वटा समझदारी पत्रमा हस्ताक्षर समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कालिका,
जनाएको छ। र यसअघि प्रधानमन्त्री ओलीले आजै चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीसँग भेटवार्ता गरेका छन् र भेटमा प्रधानमन्त्री ओलीले नेपालमा कम्युनिस्ट आन्दोलन र सफलता, वाम एकता लगायतबारे जानकारी गराएको पनि बताइएको छ। र सो क्रममा दुई मुलुकका कम्युनिस्ट पार्टी बीचको सहकार्यमा समेत ओलीले विशेष जोड दिए र ओलीले चिनिया नेसनल कंग्रेस स्थायी समितिका अध्यक्ष ली झ्याङजुसँग पनि भेटवार्ता गरेका छन्,
र कालिका, हिजो मात्र उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए र त्यतिखेर दुवै देश कम्युनिस्ट सरकार भएकोमा खुसी व्यक्त पनि गरेका छन्
खुसी पनि व्यक्त गरेका थिए। र त्यसै गरेर 8वटा महत्त्वपूर्ण परियोजनामा पनि हस्ताक्षर गरिएको छ।
गरिएको थियो।
र यसै विषयमा हाम्रा बेजिङ स्थित हाम्रा विशेष संवाददाता शिव दाहालले पनि हिजो के कस्ता कार्यक्रम भए र कुन कुन परियोजनामा हस्ताक्षर गरिए यी विषयमा हामीलाई जानकारी गराउनु भएको छ। र अहिले चीनको बेजिङ स्थित समकक्षी ली खछ्याङसँग भेटवार्ता भइराखेको छ। यस विषयमा हाम्रा संवाददाता, विशेष संवाददाता शिव दाहालसँग हामीले जोडिएर त्यहाँ अहिले के के कार्यक्रम भइराखेका छन् र के के विषयमा कुराकानी भइराखेको छ यस विषयमा तपाईहरूलाई प्रत्यक्ष जानकारी गराउने कोसिसमा रहेका छौँ हामी।
र त्यसै गरी ओलीले चिनिया नेसनल कङ्ग्रेसका स्थायी समितिका अध्यक्ष ली झाङसुसँग पनि भेटवार्ता आज गरेका छन् र प्रधानमन्त्री केपी शर्मा ओली भोलि तिब्बत जाने कार्यक्रम पनि रहेको छ।
कार्यक्रम पनि रहेको छ।
कालिका,
यो चाहिँ भोलिको कार्यक्रम रहेको छ र एकदमै महत्त्वपूर्ण राजनैतिक भेटघाटमा व्यस्त रहेका छन् प्रभा। 6 दिनै चीन भ्रमणमा रहेका प्रधानमन्त्री ओलीले राष्ट्रपति सीसँग भेटवार्ता गरिसकेका छन् भने आज चाहिँ समकक्षी ली खछ्याङसँग भेट्ने कार्यक्रम छ र अहिले भेटवार्ता भइराखेको भनेर हामीलाई जानकारी पनि गराउनु भएको छ। त्यस्तै गरेर अहिले समकक्षी ली खछ्याङसँग पनि भेटवार्ता भइराखेको छ। हाम्रा बेजिङ स्थित हाम्रा संवाददाता शिव दाहालले त्यहाँबाट हामीलाई जानकारी गराउनु भएको छ र समकक्षी ली खछ्याङसँग भेटवार्ता भइराखेको छ र त्यहाँको
कालिका र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले चीन प्रस्थान गरिसकेपछि पहिलो दिन त्यहाँ स्थित नेपाली दूतावासको कार्यक्रममा सम्बोधन गरेका थिए र त्यसैगरी हिजो मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका थिए र त्यहाँ चिनिया राष्ट्रपति हस्ताक्षर समेत गरेका छन् र सी जिनपिङले नेपालको विकासका लागि आफू तयार रहेको पनि बताएका छन्।
बासले सहभागी हुनुमा रहँदाखेरि महत्त्वपूर्ण परियोजनामा हस्ताक्षर पनि भएको थियो बताएका छन् र त्यसै गरेर नेपाल आउने चाहना पनि त्यो भेटमा उहाँले व्यक्त गरेका छन्। प्रभा
र आज नेपाली समय अनुसार प्रधानमन्त्री केपी ओली र चिनिया समकक्षी ली खच्याङसँग ग्रेट हल अफ the पिपलमा दुई प्रधानमन्त्रीबीच करिब 45 मिनट कुराकानी बताइएको छ र यतिखेर चाहिँ
हुने बताइएको छ र अहिले छलफल र कुराकानी भइराखेको भनेर हाम्रा त्यहाँ स्थित हाम्रा विशेष संवाददाता शिव दाहालले हामीलाई बताउनु भएको छ र उहाँसँग गरिएको प्रत्यक्ष कुराकानी तपाईँलाई देखाउने कोसिसमै जुटिराखेका छौँ।
शिव दाहाल
यद्यपि अहिलेसम्म हामीले प्रत्यक्ष रूपमा कुराकानी नभए तापनि त्यहाँबाट हाम्रा विशेष संवाददाताले यति बेला समकक्षी ली खछ्याङसँग भेटवार्ता भइराखेको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ प्रभा। र अहिले त्यहाँ छलफल भइराखेको भनेर जानकारी गराइराख्दाखेरि 6 दशक भयो प्रभा हाम्रो जुन चीन छिमेकी राष्ट्रसँग दौते सम्बन्ध भएको र त्यस अवधिमा चीनले निकै नै महत्त्वपूर्ण परियोजनाको कामहरू गरेको छ। विभिन्न विकास निर्माणका कामहरूमा चीनले सघाएको छ र योभन्दा अगाडिको रिपोर्टमा पनि हामीले प्रस्तुत गरेका थियौँ। हस्पिटलदेखि लिएर विभिन्न निर्माणका कामहरू चिनिया बढाएको छ र त्यस्तै गरेर 6 दिने औपचारिक भ्रमणलाई एकदमै महत्त्वपूर्णका दृष्टिले पनि हेरिएको छ र त्यहाँ अहिले ली खछ्याङसँग भेटवार्ता भइराखेको भनेर हामीलाई जानकारी गराउनु भएको छ हाम्रा त्यहाँ स्थित विशेष संवाददाता शिव दाहालले।
अगाडि बढाएको छ। कालिका र 6 दिने चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो दिन प्रधान र त्यहाँका चिनिया राष्ट्रपति श्रीसँग महत्त्वपूर्ण भेटवार्ता गरेका छन् र उनीसँग गरेको शिष्टाचार भेटवार्ता चिनिया नेतृत्वसँग सहकार्यको इच्छा पनि व्यक्त गरेपछि राष्ट्रपति श्रीले नेपालको विकासका लागि सहयात्री बन्न तयार रहेको प्रतिबद्धता व्यक्त गरेका छन्।
राष्ट्रपति पक्कै पनि प्रभा र चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा दुई देशका सरकारी र निजी कम्पनीबीच विभिन्न 8 परियोजना निर्माणमा हस्ताक्षर पनि भएको छ र बेजिङ स्थित नेपाली दूतावासमा बुधबार आयोजित एक समारोहमा नेपाली लगानीकर्ता र चिनिया लगानीकर्ताबीच द्विपक्षीय सम्झौतामा हस्ताक्षर पनि भएको छ। यो निकै नै महत्त्वपूर्ण
र हिजो जुन 8वटा परियोजना निर्माणमा हस्ताक्षर भएको छ त्यसमा चाहिँ सिमेन्ट उद्योग लगायतका ऊर्जा, जलस्रोत र हुवासिम सिमेन्ट उद्योगको निर्माणमा पनि हस्ताक्षर भएको थियो।
हस्ताक्षर भएको भनेर जनाइएको छ र अहिले चिनिया समकक्षी ली खछ्याङसँग प्रधानमन्त्री केपी शर्मा ओलीको छलफल भइरहेको भनेर त्यहाँ स्थित हाम्रा विशेष संवाददाता शिव दाहालले बताउनु भएको छ र 45 मिनट छलफल हुने पनि बताइएको छ प्रभा।
र चीन र भारत हो कालिका र विश्व अर्थतन्त्रको उदयमान शक्ति चीन र भारत दुवै नेपालको छिमेकी मुलुक हुन् र भूराजनीति अनुकूल हुने रणनीति अख्तियार गरे नेपालको आर्थिक र सैन्य रूपमा नै समेत बलिया छिमेकीबाट पर्याप्त लाभ लिन सक्ने सम्भावना पनि रहेको छ।
र पक्कै पनि प्रभा, यो दुईटा शक्तिशाली छिमेकीको बीचमा नेपाल रहिराख्दाखेरि त्यहाँबाट हामीले पाठ कसरी सिक्ने र विकास निर्माणका कामहरूलाई कसरी अगाडि बढाउने, यो पाठ सिकेर नेपाल अझै अगाडि बढ्न सक्छ भन्ने पनि कुरा रहेको छ। र अब चीनसँग के कस्ता अझै कुन कुन परियोजनामा हस्ताक्षर हुने हो होइन, यो विषयमा त्यस पछाडि अर्को कुरा रहेको छ कार्यान्वयनको कुरा,
जुन पहिले पुराना सम्झौताहरू जुन जुन कार्यान्वयन भएका थिएनन् त्यसलाई चाहिँ कार्यान्वयन गर्न पनि प्रधानमन्त्रीले पहल गर्ने र जुन नेपालमा वर्षौंदेखि चलिरहेको विवादको कुरा छ, लिपुलेख विवाद, र त्यो 3 वर्षदेखि विवाद जुन चलिरहेको
उताहरूलाई। पक्कै पनि प्रभा, यहाँले लिपुलेखको कुरा उठाइराख्दाखेरि केही समय अगाडि हामीले हाम्रा संवाददाता शिव दाहालसँग कुरा गर्दाखेरि उहाँले यो कुरा कतिको महत्त्वपूर्णका साथ हेरिएको छ, जस्तो चीन भ्रमण जानुभन्दा अगाडि पनि यहाँका सीमा विज्ञहरूले जुन लिपुलेखको विवाद छ त्यो उठाइएन भने चाहिँ भ्रमण असफल हुन्छ भनेर जुन एउटा सीमाविदहरूले कुरा उठाइराख्दाखेरि त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीले यो कुरालाई कतिको प्राथमिकताका साथ उठाउनु भएको छ त भनेर हामीले हाम्रा विशेष संवाददाता शिव दाहालसँग कुरा गर्दा उहाँले भन्नुभएको थियो कि यो सीमा विवादको लिपुलेखको कुरा चाहिँ त्यति प्राथमिकतामा राखेर उहाँले उठाउनु भएको छैन भनेर पनि हामीलाई
लिपुलेखको उठाउनु भएन, जुन सर्वसाधारणको अपेक्षा पनि थियो यो विवादलाई लिएर चाहिँ उठान गर्छन् कि गर्दैनन् भन्ने कुरालाई पनि सर्वसाधारण नेपाली जनताले चाहिँ यो कुरालाई अपेक्षामा राखेका थिए।
थियो।
र जुन विश्वकै शक्तिमान, उदयमान र शक्तिमान शक्ति राष्ट्रको रूपमा चीनलाई पनि हेरिन्छ र व्यापारिकको हिसाबमा, व्यापारको हिसाबले हेर्ने हो भने पनि विश्व अर्थतन्त्रको उदयमान शक्ति नै चीन को मुलुकलाई लिइन्छ भने र भारत र चीन जुन शक्तिशाली देशको रूपमा चिनिने को बीचमा हामी नेपाल रहेका छौँ। नेपालको छिमेकी मुलुकमा रहेको शक्ति राष्ट्र चीन र भारत दुवै हाम्रो छिमेकीको रूपमा रहेका छन् र चीनको औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीको उपस्थितिमा दुई देशका सरकारी र निजी कम्पनी बीच विभिन्न 8 परियोजनामा पनि हस्ताक्षर भएको थियो।
पक्कै पनि प्रभा, चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली यति बेला राजनैतिक भेटघाटमा व्यस्त छन् र समकक्षी ली खछ्याङसँग भेटवार्ता भइराखेको भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। र यति बेला 45 मिनटसम्म चाहिँ भेटवार्ता हुने भनेर जानकारी गराइएको छ प्रभा।
हो कालिका, र पहिलो दिन 6 दिने भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओलीको पहिलो दिन चाहिँ त्यहाँ स्थित नेपाली दूतावासको कार्यक्रममा त्यहाँ सम्बोधन गरे र अनि त्यस पछाडि दोस्रो दिन चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट भइसकेपछि नेपालको विकासका लागि अगाडि बढ्ने र दुवै देश कम्युनिस्ट सरकार भएको पनि
दूतावासमा। र सबैभन्दा महत्त्वपूर्ण कुरा त प्रभा, जुन रेलमार्गमा सहमति हुने भनेर पनि जुन चीन भ्रमणको क्रममा, प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा भनिएको थियो होइन। अब यो विषयमा कुन कुन आज त आजै 6वटा समझदारी पत्रमा हस्ताक्षर हुँदैछ होइन।
हस्ताक्षर हुने 8वटा परियोजनामा
हिजो मात्रै 8वटा परियोजनामा हस्ताक्षर भइराख्दाखेरि अन्य कुराहरू जुन कृषिका कुराहरू आए, अरू अन्य निर्माणका कुराहरू आए, अनि सिमेन्ट उद्योगका कुराहरू आए र त्यस्तै गरेर आज 6वटा महत्त्वपूर्ण योजनाहरूमा चाहिँ हस्ताक्षर गर्ने कार्यक्रम रहेको थियो र अहिले पनि भइराखेको छ। र आजै प्रधानमन्त्री ओलीलाई चिनिया कम्युनिस्ट
ली खच्याङसँग भेटवार्ता गर्दैछन् र ओली
र जनमुक्ति सेनाले गार्ड अफ अनरबाट सम्मान गरेको छ। र यो दृश्य तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा चीन स्थित बेजिङबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो खबर।
हामीले एटिभी एक्सक्लुसिभ मार्फत हामीहरूले यो दृश्यबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र आजै प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनरबाट सम्मान गर्ने।
प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी ली खछ्याङ बीच भेटवार्ता भएको छ।
र हामीले
ग्रेट हल अफ the पिपुलमा दुई प्रधानमन्त्री बीच भेटवार्ता भएको हो।
दर्शकवृन्द, हामी एटिभी प्रत्यक्ष खबर मार्फत त्यहाँ भइरहेको कार्यक्रमको प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र त्यसैगरी ली खच्याङ बीच ग्रेट हल अफ पिपल्समा भेटवार्ता भइरहेको छ। प्रधानमन्त्री केपी ओली र चिनिया प्रधानमन्त्री ली खच्याङ बीच ग्रेट हल अफ पिपल्समा भेटवार्ता भइरहेको छ र यो भेटवार्ता करिब 45 मिनटसम्म चल्नेछ।
र यसको प्रत्यक्ष प्रसारण तपाईहरूलाई हामीले देखाइराखेका छौँ। प्रधानमन्त्री केपी ओली र चिनिया प्रधानमन्त्री ली खछ्याङ बीच ग्रेट हल अफ the पिपुलमा भएको भेटवार्ताको प्रत्यक्ष प्रसारण हो यो। र तपाईहरूलाई हामीले प्रत्यक्ष प्रसारण अहिले बेजिङबाट देखाइराखेका छौँ। र 6 दिने औपचारिक भ्रमणमा गएका केपी शर्मा ओली यतिबेर समकक्षी ली खछ्याङसँग भेटघाटको क्रममा रहेका छन् र लगभग 45 मिनटसम्म यो भेटवार्ता चल्ने बताइएको छ र त्यहाँबाट तपाईहरूलाई प्रत्यक्ष प्रसारणमा मार्फत तपाईहरूलाई देखाइराखेका छौँ।
हो कालिका, र प्रधानमन्त्री केपी ओली र समकक्षी ली खच्याङसँग भेटवार्ता चलिरहेको छ र आजै प्रधानमन्त्री ओलीलाई चिनिया जनमुक्ति सेनाले गार्ड अफ अनरबाट सम्मान
पनि गरेको छ। करिब 45 मिनटसम्म समकक्षी ली खछ्याङ र प्रधानमन्त्री केपी शर्मा ओलीको छलफल कार्यक्रम चल्नेछ र त्यहाँबाट तपाईहरूलाई हामीले यो प्रत्यक्ष प्रसारण देखाइराखेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी ली खछ्याङ बीच ग्रेट हल अफ the पिपुलमा दुई प्रधानमन्त्री बीच भएको छलफलको प्रत्यक्ष प्रसारण तपाईहरूलाई हामीले
एक्सक्लुसिभ मार्फत देखाइरहेका छौँ। र हामी प्रत्यक्ष खबरमा छौँ र चीन भ्रमणमा रहेका प्रधानमन्त्री केपी ओली र समकक्षी ली खच्याङसँग भेटवार्ता भइरहेको छ।
आज तेस्रो दिन समकक्षी ली खछ्याङसँग भेटघाट भइराखेको छ र यद्यपि आज 6वटा महत्त्वपूर्ण समझदारी पत्रमा हस्ताक्षर हुने पनि बताइएको छ र 45 मिनटसम्म उनीहरूबीच छलफल चल्नेछ। यो ग्रेट हल अफ the पिपुलमा दुई प्रधानमन्त्री बीच भएको छलफलको प्रत्यक्ष प्रसारण तपाईहरूलाई हामीले देखाइराखेका छौँ।
र नेपाली र चिनिया प्रतिनिधि मण्डल बीचको भेटवार्ता लगत्तै आधा दर्जनभन्दा बढी सहमति पत्रमा हस्ताक्षर हुने परराष्ट्र मन्त्रालयले पनि जनाएको छ। र त्यसैगरी आज प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया कम्युनिस्ट पार्टीका पदाधिकारीसँग पनि भेटवार्ता गरेका छन् र भेटमा प्रधानमन्त्री ओलीले नेपालमा कम्युनिस्ट आन्दोलन र सफलता, वाम एकता लगायतबारे जानकारी गराएको पनि बताइएको छ। कालिका,
पक्कै पनि प्रभा, अहिले ग्रेट हल अफ the पिपुलमा दुई प्रधानमन्त्री बीच यति बेर छलफल चलिराखेको छ र करिब 45 मिनट छलफल हुने भनेर बताइएको छ र त्यहाँबाट हामीले प्रत्यक्ष प्रसारण देखाइराखेका छौँ।
र हामी एटिभी एक्सक्लुसिभ मार्फत हामीहरूले त्यहाँको बेजिङ स्थितको कार्यक्रमको प्रत्यक्ष खबर प्रसारण गरिरहेका छौँ।
र 6 दिने औपचारिक भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको आज तेस्रो दिन हिजो दोस्रो दिन राष्ट्रपति सीसँग भेटवार्ता भयो भने आज त्यहाँका समकक्षी ली खच्याङसँग भेटवार्ताको कार्यक्रम भइराखेको छ। करिब 45 मिनटसम्म भेटवार्ता चल्ने भनेर बताइएको छ र अहिले तपाईँहरूलाई हामीले प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। र प्रधानमा केपी शर्मा ओली र
एटिभी एक्सक्लुसिभ मार्फत प्रधानमन्त्री केपी शर्मा ओली र समकक्षी ली खच्याङ बीच भेटवार्ता भइसकेपछि हामीले दृश्यमा देख्न सक्छौँ र प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँका पदाधिकारीसँग, उच्च पदाधिकारीसँग हात मिलाइरहेका छन् र हामीले एटिभी एक्सक्लुसिभ मार्फत बेजिङमा भइरहेको त्यहाँको प्रत्यक्ष दृश्य तपाईहरूलाई देखाइरहेका छौँ।
को दृश्य
र त्यसैगरी हामीले दृश्यमा देखाइरहेका छौँ समकक्षी ली खच्याङले नेपालबाट गएका 119 सदस्यको जम्बो टोलीसँग हात मिलाइरहेको दृश्य पनि हामीले एटिभी एक्सक्लुसिभ मार्फत।
र त्यसै गरेर हामीले परराष्ट्र मन्त्री देख्न सक्छौँ। त्यसै गरेर गृहमन्त्री र उहाँले हात मिलाइरहनु भएको छ। यो दृश्य तपाईँहरूलाई प्रत्यक्ष देखाइराखेका छौँ।
6 दिने भ्रमणमा गएका प्रधानमन्त्री केपी शर्मा ओलीले 119 सदस्यीय जम्बो टोलीसहित चीनमा प्रस्थान गरेका थिए र पहिलो दिन त्यहाँको नेपाली दूतावासले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै र नेपाललाई समृद्धि र विकासको बाटोमा लगेको पनि जानकारी दिएका थिए। र त्यसैगरी हिजो मात्रै।
पारीको छिमेकी, उत्तरको कठिन यात्रा।
中伊关系全新的发展。尼泊尔正远在完成着政治转型，中方对你们取得的成就表示祝贺。我们尊重尼泊尔自主选择社会制度和发展道路，也支持尼泊尔维护国家主权、独立和正常利益做出的努力，赞赏尼泊尔始终奉行一个中国原则，以此次来华访问，将会为中尼关系发展注入新动力。作为远道而来的客人，向前请中国愿意真诚与中国关系。
Thank you very much, Your Excellency, Prime Minister. Your Excellency, Mr. Li Keqiang, Prime Minister of the State Council of the People's Republic of China, distinguished members of the Chinese delegation. Namaste. Yeah, greetings. I sincerely thank for Your Excellency for the kind invitation to visit China. This is my second visit as the Prime Minister. I am grateful to you and the government of People's Republic of China for the generous hospitality extended to me and my delegation and excellent arrangements made for my visit. You are a true friend with tremendous goodwill and affection towards Nepal and Nepali. I congratulate Your Excellency on your reappointment as the Prime Premier of the State Council of the People's Republic of China and look forward to working closely with you to take our relations to a new height. I'd also like to congratulate Your Excellency on the successful conclusion of the 18th meeting of the Council of Heads of Member States of the Shanghai Cooperation Organization last week. My visit is taking place in the context of new government in both of our countries. This has provided us with a unique opportunity to take stock of our warm and cordial friendship relationship and take concrete measures to further expand it. Earlier, I had a fruitful meeting with His Excellency Li Zhanshu, Chairman of the Standing Committee of the National People's Congress. This morning, I visited Central Party School of CPC, China Academy of Governance, and interacted with the Executive Vice Chair and other faculty members on the role of political parties in governance. Yesterday, I had fruitful discussions with His Excellency President Xi on the ways and recent years in providing and defending
अफ। हँ? ए उहाँ ट्राइपोड कभर ल्याए।
प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण विशेष कार्यक्रममा थियौँ हामी प्रभा। र प्रधानमन्त्री केपी शर्मा ओलीले समकक्षी ली खछ्याङसँग भेटवार्ता गरिसकेका छन् र आजै आधा दर्जनभन्दा बढी परियोजनामा हस्ताक्षर हुने कार्यक्रम रहेको भनेर पनि जानकारी गराइएको छ।
होकालिका र ओली र समकक्षी ली खच्याङ बीच भेटवार्ता भइसकेपछि 6वटा समझदारी पत्रमा हस्ताक्षर समेत हुने परराष्ट्र मन्त्रालयले जनाएको छ।
पत्रमा जनाएको छ। र आजै प्रधानमन्त्री ओलीलाई चिनिया कम्युनिस्ट सेनाले गार्ड अफ अनरबाट पनि सम्मान गरेको छ र यो राष्ट्रमा दिने सबैभन्दा ठूलो सम्मान पनि हो र त्यो सम्मानबाट पनि सम्मानित भइसकेका छन् र आजै लीले आयोजना गर्ने रात्रि भोजमा पनि सहभागी हुने कार्यक्रम रहेको छ। प्रभा,
हो र प्रधानमन्त्री केपी शर्मा ओली र ली खच्याङ बीच आज ग्रेट हल अफ the पिपल्समा भेटवार्ता भएको थियो।
भेटवार्ता भइसकेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।